कार्यक्रम यतिखेर रहेको छ। हाम्रो वार्ड नम्बर 20 का वडाध्यक्षज्यूको हातबाट, यसै गरी उहाँका परिवारजनबाट यतिखेर चाहिँ स्वर्गीय पञ्चबहादुर राईज्यूको यो फोटोमा माल्यार्पण खदाद्वारा सम्मान गर्ने कार्यक्रम अहिले रहिरहेको छ।
तेस्रो पञ्चबहादुर स्मृति रनिङ कप फुटबल 2083 का प्रमुख अतिथिज्यू,
सर्वप्रथम त यो तेस्रो संस्करण पञ्चबहादुर स्मृति कप 2083 एउटा ऐतिहासिक कार्यक्रमको आयोजना भएको छ र हामी विगत 22 वर्ष अगाडि, मैले बिहान मात्रै एउटा फेसबुक स्ट्याटस मार्फत 22 वर्ष अगाडि यो खेल मैदानमा, यो शीर्षे खेल मैदानमा प्रथम पञ्चबहादुर स्मृति फुटबल प्रतियोगिता आयोजना गर्नुभएका हाम्रो आदरणीय पूर्व नगर प्रमुख तिलक राईज्यूको।
मलाई राम्रै याद छ, यो ठाउँमा कुनै दिन ढुङ्गे बगर थियो। अब यो कोका खोलाको बगर, हामीले यस्तो चहरहरू थिएन पहिले। ढुङ्गा टिपेर नानीहरू सानसानो भालुङ्गा विद्यालयको विद्यार्थीहरू अनि यहाँको वरिपरिको भाइहरूले ढुङ्गा टिप्दै ढुङ्गामाथि खेल्थे।
यहाँनिर सम्झना लायकका कुराहरू चाहिँ नि के अरे आफ्नो हजुरबुवा बुवाप्रति चाहिँ सम्मान गर्दै जुन पञ्चबहादुर राईको सम्झना स्मृतिमा जुन चाहिँ नि के अरे उहाँका नाति तथा धरान नगरपालिकाका पूर्व मेयर तिलक राईले जसरी यो चाहिँ नि के अरे खेलकुद आयोजना गर्नुभएको छ, उहाँहरूप्रति चाहिँ नि के अरे मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोगी ताताज्यूहरूलाई र हाम्रो अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहण
यतिखेर यो दोस्रो चरण। ल, हाम्रो चिने डाँडा फुटबल क्लबका खेलाडीहरू भेटा हुँदैछ। अहिले खेलाडीहरूसँग अतिथिगणहरूको चाहिँ परिचयमा कार्यक्रम अहिले
हातबाट बल हस्तान्तरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। हाम्रो आयोजकको तर्फबाट यहाँबाट उल्लेख गर्न चाहन्छु, हाडे फुटबल क्लबको टिम
ल गोल।
प्रमुख अतिथिज्यूहरूलाई सरिक भइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यतिखेर स्वर्गीय पञ्चबहादुर राईज्यूको यो फोटोमा माल्यार्पण गर्ने कार्यक्रम यतिखेर रहेको छ। हाम्रो वार्ड नम्बर 20 का वडाध्यक्षज्यूको हातबाट, यसै गरी उहाँका परिवारजनबाट यतिखेर चाहिँ स्वर्गीय पञ्चबहादुर राईज्यूको यो फोटोमा माल्यार्पण खदाद्वारा सम्मान गर्ने कार्यक्रम अहिले रहिरहेको छ।
स्वर्गीय पञ्चबहादुर राई स्मृति फुटबल प्रतियोगिता यो एउटा इतिहास बोकेको फुटबल प्रतियोगिता हो। विभिन्न समस्याको कारणले गर्दाखेरि बीचमा यो प्रतियोगिता अवरुद्ध भएको थियो। अहिले हाम्रो यो विष्णु पादुका फुटबल क्लबको विशेष सहयोग, त्यसै गरी 20 नम्बर वडा कार्यालयको संयोजनको माध्यमबाट यो तेस्रो संस्करण हामी सञ्चालन गर्न गइरहेको छौँ र आगामी दिनहरूमा यो संस्करणलाई निरन्तरता दिने कुरा पनि हाम्रो सहयोगी हाम्रो पञ्चबहादुर राई स्मृति परिवारको तर्फबाट जनाउनु भएको छ। र अब म को कार्यक्रम उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि हाम्रो यस विष्णु पादुका फुटबल क्लबका कोषाध्यक्ष म प्रकाश राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
सञ्चालकज्यू, तेस्रो पञ्चबहादुर स्मृति रनिङ कप फुटबल 2083 का प्रमुख अतिथिज्यू, त्यसै गरी सहयोगी पञ्चबहादुर राईज्यूको परिवार र सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
राईज्यूलाई अबको म कार्यक्रम मन्तव्य उद्घाटन समारोहमा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म 20 नम्बर वडाका युवा व्यवसायी तथा राजनीतिज्ञ विजय तामाङज्यूलाई म आफ्नो भनाइहरू राखिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
फुटबल क्लबका सचिवज्यू र विशेष गरेर आजको यो पञ्चबहादुर स्मृति क्लब 2083 तेस्रो संस्करणका सभापति महोदय, यस्तै गरी आजको यो उद्घाटन समारोहका प्रमुख अतिथि 20 नम्बर वडाका वडाध्यक्ष पदमबहादुर लिम्बूज्यू र ड्यासमा आसीन रहनुभएका विशेष अतिथि धरान पूर्व उपमहानगरपालिका पूर्व नगर प्रमुख तिलक राईज्यू, पूर्व वडाध्यक्ष 20 नम्बर वडाका वडाध्यक्ष मणिराम राईज्यू र जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र यस खेल मैदानमा खेललाई हेरिदिनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण आम 20 नम्बर वडावासी र 20 नम्बर बाहिरबाट पाल्नुभएका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई म 20 नम्बर वडा विजय लामाको तर्फबाट हार्दिक शुभकामना धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो तेस्रो संस्करण पञ्चबहादुर स्मृति कप 2083 एउटा ऐतिहासिक कार्यक्रमको आयोजना भएको छ र हामी विगत 22 वर्ष अगाडि, मैले बिहान मात्रै एउटा फेसबुक स्ट्याटस मार्फत 22 वर्ष अगाडि यो खेल मैदानमा, यो शीर्षे खेल मैदानमा प्रथम पञ्चबहादुर स्मृति फुटबल प्रतियोगिता आयोजना गर्नुभएका हाम्रो आदरणीय पूर्व नगर प्रमुख तिलक राईजीको आयोजनामा यो कार्यक्रम सम्पन्न भएको थियो। त्यसपछि उहाँले दोस्रो संस्करण पनि प्रतियोगिता आयोजना गरेर सम्पन्न गर्नुभएको थियो। यो प्रत्येक वर्षको रूपमा चाहिँ रनिङ कपको हिसाबले उहाँले आयोजना गर्नुभएको थियो। त्यो दिनहरू र त्यो जुन 20 नम्बर साबिक गाविस भएकोदेखि त्यो बेलाको जुन परिस्थितिमा भन्ने नै हो भने 20 नम्बर वडामा एउटा फुटबललाई स्थापित गर्ने कार्य पनि उहाँबाट सुरु भएको म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी त्यसपछि अहिले पनि विभिन्न देशको जुन एउटा द्वन्द्वकालको सिर्जनाहरू चाहिँ अगाडि बढिरहेको हुँदाखेरि र देशव्यापी रूपमा विभिन्न समस्याहरू सरकार र एउटा सत्ता र जुन चाहिँ विद्रोही पक्षले गरेको जुन एउटा विद्रोही देशभरिको रूपमा एउटा जनयुद्ध भइरहेको अवस्थाले गर्दाखेरि उहाँले त्यो कार्यक्रमलाई निरन्तर दिनु भएन। तर आज आएर 2083 सालमा फेरि पनि यो संस्करण उहाँले आयोजना गर्ने जमर्को गर्नुभयो र आज उद्घाटन समारोहमा सम्पूर्ण आम 20 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीले एउटा फेरि पनि हाम्रो 20 नम्बर वडालाई, साबिक वडाहरूलाई र चोक स्तरीय युवाहरूलाई फेरि सक्रियताका साथ खेलाडी उत्पादनको निम्ति र एउटा मैत्रीपूर्ण सामाजिक सद्भावसहितको यो जुन फुटबल प्रतियोगिता आयोजना भएको छ, यो प्रति म यो आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो जति पनि आज उद्घाटन समारोहमा र जति पनि हाम्रो साबिक वडाहरू र चोकहरूबाट जुन भाग लिनुभएका खेलाडी भाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडावासीको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो शुभकामना मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पञ्चबहादुर स्मृति फुटबल क्लबबाट आयोजना गर्नुभएको र यो आयोजनामा अध्यक्षता गरिराख्नु भएको अध्यक्षमध्ये हाम्रो धरान महानगरपालिकाको पूर्व मेयर साहब, आजको प्रमुख विशेष अतिथि, हाम्रो वार्डको वडा अध्यक्षज्यू आजको प्रमुख अतिथि, अनि वडा सदस्यज्यूहरू, डाइसमा आसीन भद्र बलाद्मी अस्थायी प्रहरी चौकी र सबैभन्दा मैले मान्नुपर्ने मेरा दिदी पञ्चबहादुर राईको जीवित छोरी जो अहिले वृद्ध हुनुहुन्छ, 79 वर्षको दिदी, म उहाँलाई सम्मान इज्जत नमस्कार गर्न चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरू, खेलाडी भाइ बहिनीहरू, भाइहरू र उपस्थित यहाँ दर्शक महानुभावहरू, वास्तवमा यो अहिले यो सिरिसे ठाउँमा खेल भइरहेछ। हामी यो आयोजना जसले गरिरहेको छ यो बडो ऐतिहासिक छ भन्न म चाहन्छु। हाम्रा पुर्खाहरूलाई हामीले यसरी सम्झिराख्नु पर्छ, जो हाम्रो यहाँका अत्यन्तै समाजसेवी, म स्पष्ट थाहा पाउन सक्छु पञ्चबहादुर राईज्यूलाई। उहाँ भालुङ्गामा समाजको विकासको लागि यहाँको सबै कुरामा विकृति विसङ्गतिको सवालको बारेमा, विकासको सवालको बारेमा कुरा गरिराख्नुहुन्थ्यो। आज उहाँ हाम्रो सामने जीवित हुनुहुन्न। उहाँका छोरी नाति सबैले उहाँको स्मरणमा यसरी आयोजना गर्नु, हाम्रो पितृहरूलाई पुर्खाहरूलाई सम्झिनु हाम्रो अधर्म धर्म हो, हाम्रो कर्तव्यभित्र हो। यसैको सिलसिलामा यहाँको हाम्रो युवाहरू जो आजको अवस्थामा हुनुहुन्छ, यो खेलले सामाजिक र शारीरिक विकास साथसाथै समाज सेवामा ठुलो टेवा पुर्याउनेछ। र यो जसले आयोजना गरिराख्नु भएको छ पञ्चबहादुर फुटबल स्मृति क्लबले, यो सदा सर्वदा निरन्तर भइराखोस्, जसले यहाँको युवाहरूमा सामाजिक सद्भाव, शारीरिक विकास, मानसिक विकास सबै ठाउँमा निरन्तर विकास गरिराखोस्। र यो अहिले जहाँ फुटबल खेलिराख्नु भएको छ हाम्रो युवाहरू, यहाँ धरान 20 साबिक विष्णु पादुकाको विभिन्न टोलबाट यतिको राम्रो खेल खेलिराख्नु भएको छ धरान 20। यहाँको भाइहरू, यहाँको खेलाडीसँग म एकदमै आभार धन्यवाद दिन चाहन्छु। मलाई राम्रै याद छ, यो ठाउँमा कुनै दिन ढुङ्गे बगर थियो, अब यो कोका खोलाको बगर। हामीले यस्तो चहरहरू थिएन पहिले। ढुङ्गा टिपेर नानीहरू सानसाना भालुङ्गा विद्यालयको विद्यार्थीहरू अनि यहाँको वरिपरिको भाइहरूले ढुङ्गा टिप्दै ढुङ्गामाथि खेल्थे। र यसै ठाउँबाट राष्ट्रिय स्तरको खेलाडी पनि बनेको छ। आज हाम्रा यहाँ यतिका अत्यन्तै विकसित सामाजिक रूपमा, राजनीतिक रूपले सचेत व्यक्तित्वहरूको उपस्थिति छ यहाँ। र यो खेल मैदान अझै विकसित होस्, यसको भौतिक पूर्वाधार निरन्तर रहोस् र आगामी दिनमा यो पञ्चबहादुर फुटबल क्लबले यहाँको सामाजिक र यहाँको सम्पूर्ण भाइहरूको भाइ बहिनीहरूको खेलमा टेवा पुऱ्याओस् र सदा सर्वदा ऐतिहासिक रूपमा पञ्चबहादुरको नाम जीवित साबित भइरहेको छ भन्न चाहन्छु। र यो खेल अत्यन्तै राम्रो छ। म व्यक्तिगत रूपमा यो खेल खेलाउनु हुने सबैप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र अब यसपछिको हाम्रो कार्यक्रम यो सहयोगी हुनुहुन्छ, सहयोगी मार्फत हाम्रो आयोजकलाई एक सेट जर्सी वितरण गर्ने कार्यक्रम रहेको छ र यो जर्सी ग्रहण गरिदिनु हुनका लागि म हाम्रो विष्णुपादुका फुटबल क्लबका अध्यक्ष इन्द्र राईज्यूलाई अगाडि बढाउन चाहन्छु र यो जर्सी वितरण गर्नको लागि म सहयोगी ताताज्यूहरूलाई र हाम्रो अध्यक्षज्यूलाई म अतिथिको आसन ग्रहण गर्ने क्रमलाई नै जोड्न चाहन्छु।
फुटबल क्लबका सचिव अथवा हाम्रो शिक्षक धरान 20का बौद्धिक युवा राजेन्द्र राईज्यू, त्यसै गरी आज यो पञ्चबहादुर राई स्मृति फुटबल प्रतियोगिताका चाहिँ संयोजक भनौँ न, अब सपरिवार हाम्रो पूर्व मेयर तिलक राईज्यू र पञ्चबहादुर राईका सुपुत्री मनु राईज्यू लगायत हाम्रो पूर्व वडाध्यक्ष मणिराम राईज्यू, त्यसै गरी युवा व्यवसायी हाम्रो विजय तामाङ, हाम्रो विक्रम तामाङ, हाम्रो चाहिँ के अरे यस क्लबका अध्यक्ष इन्द्र राईज्यू लगायत यहाँ डाइसमा आसीन सम्पूर्ण मैले मान्नुपर्ने अतिथिगणहरूलाई मेरो 20 नम्बर वडाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र 20 नम्बर वडावासी खेलकुद यहाँ चाहिँ नि के अरे सहभागीमा पाल्नुहुने खेलाडी भाइ बहिनीहरू भाइहरू र यस खेललाई निहाल्नको लागि ताल्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै आज यो जुन चाहिँ नि के अरे एउटा आदर्शको कुराहरू यहाँनिर सम्झना लायकका कुराहरू चाहिँ नि के अरे आफ्नो हजुरबुवा बुवाप्रति चाहिँ सम्मान गर्दै जुन पञ्चबहादुर राईको सम्झना स्मृतिमा जुन चाहिँ नि के अरे उहाँका नाति तथा धरान नगरपालिकाका पूर्व मेयर तिलक राईले जसरी यो चाहिँ नि के अरे खेलकुद आयोजना गर्नुभएको छ, उहाँहरूप्रति चाहिँ नि के अरे मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पञ्चबहादुर राईलाई हामीले बाल्यकालमा सम्झना पर्दाखेरि उहाँ चाहिँ नि के अरे अलिक हक्की स्वभावको पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ एउटा धरान 20 नम्बर वडा भालढुङ्गावासी र कृषिमा आधारित भएर चाहिँ नि के अरे बस्नु भएको मलाई लाग्छ। जहाँसम्म हामी बाल्यकाल हुँदाखेरि चाहिँ नि के अरे कडा स्वभावले चाहिँ नि के अरे बोल्नुहुन्थ्यो, जहाँसम्म चाहिँ कडा स्वभावले बोल्दै गर्दा हामी चाहिँ बाल्यकालमा चाहिँ यो बुढो मान्छेले कुटी पो हाल्छ कि आएर जस्तो पनि लाग्थ्यो। त्यसले गर्दाखेरि हामी चाहिँ नि के अरे त्यसरी सम्झन्छौँ। तर उहाँले समाजलाई बिगार्ने काम, भत्काउने काम र कसैप्रति चाहिँ नि के अरे नराम्रो खालको व्यवहार गरेको हामीले इतिहासमा पनि पाउँदैनौँ। र यिनै कुराहरू चाहिँ नि के अरे समाजलाई सुदृढ बनाउनको लागि व्यक्तिको खाँचो हुन्छ, नेतृत्वको खाँचो हुन्छ। त्यो कुराहरूलाई चाहिँ नि के अरे त्यस्तो व्यक्तिहरूको त्यस्तो आजको चाहिँ नि के अरे नेतृत्वको र अलिकति राजनीतिक सचेत व्यक्तिहरूको पनि आवश्यक खड्किएको पनि देख्छु। र यहाँनिर एउटा फुटबल भाइ बहिनी अहिले जुन चाहिँ यो फुटबल गेमहरू भइराखेको छ, यो खेलाडीहरूप्रति पनि एउटा उत्साहको कामहरू कर्महरू पनि भएको चाहिँ नि के अरे मैले महसुस भइरहेको छ। जहाँ कि चाहिँ नि के अरे हाम्रो अहिले हरेक चाहिँ नि के अरे राजनीतिक पार्टीहरूले यो चाहिँ के भन्छ यो लागु औषध सम्बन्ध चाहिँ नि के अरे कार्यक्रम गरिरहेको चोक चोकमा देखिन्छ। लागु औषध चाहिँ नि के अरे यो सेवन गर्नु हुँदैन भनेर मात्रै प्ले कार्ड बोकेर मात्रै त्यसको कार्यान्वयन हुँदैन, त्यसको चाहिँ नि के अरे एउटा।
हातबाट बल हस्तान्तरण गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। हाम्रो आयोजकको तर्फबाट म आजको प्रमुख अतिथि 1 मिनट मौन धारणको कार्यक्रम रहेको छ र यो मौन धारणको कार्यक्रममा सरिक होइदिन पनि म सम्पूर्ण आजका अतिथिज्यूहरू लगायत सम्पूर्ण खेलाडी, खेलप्रेमी दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु र म यहाँ समय सुरु र अन्त्यको जनाउ गर्नेछु। कृपया मौन धारणमा सरिक भइदिनु होला। समय सुरु।
उपस्थित छु। एकदमै राम्रो प्रहार, यो फ्री किक प्रहार थियो। आज यो तेस्रो स्वर्गीय पञ्च बहादुर राई स्मृति फुटबल प्रतियोगिताको आज उद्घाटन सत्रको यो पहिलो खेल धरान 20कै विभिन्न क्लबहरूको चाहिँ प्रतिस्पर्धा रहनेछ आजको खेलमा। ल, यतिखेर यो पश्चिमतर्फको पोलमा चाहिँ ठुलो खैरे क्लब रहेको छ भने यो पूर्वपट्टिको पोलमा अब भालढुङ्गा फुटबल क्लब रहेको छ। अहिले यतिखेर ठुलो खैरे फुटबल क्लबको तर्फबाट एक गोल भएको छ। सानो कमजोरीले गर्दाखेरि एक गोलको अग्रताले यतिखेर ठुलो खैरे फुटबल क्लबले अग्रता लिइसकेको छ। भालढुङ्गाको हो। ल, खैरेको प्रहार अहिले भालढुङ्गाले फेरि पुनः बल खोसिएको छ। जर्सी उस्तो उस्तै देखिने हुँदाखेरि अलिकति झुक्किने सम्भावना हामीले देखिरहेका छौँ। यतिखेर भालढुङ्गाको यो फितलो प्रहार। अहिलेसम्मको खेल नतिजा हेर्दाखेरि ठुलो खैरेले पुनः फेरि दोस्रो गोल गर्दै 2-0 अग्रताले अहिले ठुलो खैरे फुटबल क्लब अगाडि रहेको छ।
यहाँबाट उल्लेख गर्न चाहन्छु, हाडे फुटबल क्लबको टिम कोच हुनुहुन्छ किरण राई र टिम म्यानेजर हुनुहुन्छ मनबहादुर राई।
यतिखेर धरान 20को यो अहिले भइरहेको स्वर्गीय पञ्च बहादुर स्मृति फुटबल प्रतियोगिताको यो खेलमा जर्सीमा धरान 20कै चियाडाँडा फुटबल क्लब र हरियो जर्सीमा हाडे फुटबल क्लबको बिच अहिले यो दोस्रो खेल भइरहेको छ। अहिले फ्री किक प्रहार हाडे फुटबल क्लबले धरान चिडियाडाँडा क्लबको पोलमा। ल गोल! ल साथी हो, एक गोल भयो है, एक गोल भयो त। ल एक गोल भयो, चियाडाँडा फुटबल क्लबको एक गोल।
अहिले जारी रहेको।
नम्बरले कल गर्नु, नम्बरले। यस
दियो है भण्डारीले त न। फुर्के त उयो हो नि त फेरि हिजोको त के अरे सोनम, फुर्के चाहिँ उयो हो क्या, जित्सिङ टाइपको क्या उमेशले। हिजो क्या हामीलाई
केटाहरूको फर्मेसन नमिल्दा छक्क परिरहेछ म त यार।
ला यार पानी त बिजोग हुन्छ, पानी परिहाल्यो नि। ए त्यसले अफसाइड भएन।
अहिले यतिखेर चियाडाँडा फुटबल क्लब सेतो जर्सी र निलो जर्सीमा हाडे फुटबल क्लबको बिच खेल भइरहेको छ। स्वर्गीय पञ्च बहादुर राई स्मृति यो फुटबल प्रतियोगिता धरान 20को सिरिसेमा अहिले भइरहेको छ।
कति हो पर्सनल?
यहाँ छ, यहाँ। यहाँ छैन त खोइ के? यहाँ छ, यहाँ छ।